नमस्कार, तपाईँको नाम?
नमस्कार। मेरो चिन्ता तामाङ।
चिन्ता तामाङ, यहीँको बासिन्दा हुनुहुन्छ।
हजुर, यहीँको घर मेरो यो यहाँ पल्लोपट्टि रोड हजुर।
तपाईँको घर कहाँनिर हो? ए, यो यहाँदेखि अलिक उता है। तपाईँहरूको ठाउँमा चाहिँ यो जुन चाहिँ अम्बियोक बस्ती छ होइन, यहाँ चाहिँ के के असुविधाहरू जस्तो कि प्रब्लमहरू धेरै उहाँले त बताइसक्नुभयो होइन, धेरै प्रब्लमहरू छ, धेरै समस्याहरू भोगिरहनु भएको छ। तपाईँको आफ्नो चाहिँ के के तपाईँहरूको अनि तपाईँको छिमेकीहरूले के के समस्याहरू भोगिरहनु भएको छ अहिले?
छिमेकीहरू त अब यहीँ मासतिरै अहिले फर्केर जाँदै थियो हो। म त अब मेरो त के पानीको चाहिँ असुविस्ता छ मेरो हो।
हजुर।
पानी चाहिँ छैन।
ए हजुर हजुर।
पानी चाहिँ आफ्नै पाइप लगाएर आफ्नो पैसाले नै तानेर खाँदैछु।
ए हजुर।
घरहरू त लेखाएको पनि त्यो घरहरू त पाउँदैन, पाएकै छैन हामीले हो। अरू त लेखाएको हो, पाएकै छैन।
तपाईँले पनि लेखाउनु भएको थियो घर? ए हजुर। अहिलेको जुन चाहिँ घरमा बसिरहनु भएको छ त्यो चाहिँ तपाईँले आफैले बनाउनु भएको घर हो?
आफैले बनाएको घर छ, अरू त केही छैन मेरो हो।
हजुर
पानीको चाहिँ हामीलाई कुनै उसबाट पनि दिएको छैन। अस्ति पनि यहाँ खोइ यो बनायो, ठुलो ठुलो पाइपहरू लगायो, ट्याङ्की बनाइराखेको छ, त्यो ट्याङ्कीबाट पानी आउँदैन।
हजुर हजुर।
अरू चाहिँ मेरो त त्यही हो। अन्त भत्ताहरू लेखाएको बुढो मान्छेको अहिलेसम्म आएको छैन, बिमारी छ।
ए हजुर। कति वर्ष पुग्नुभयो उहाँ तपाईँको श्रीमानको?
60, 61 वर्ष, 61 वर्ष पाएको छैन हो।
ए, 61 वर्ष पुग्नुभयो, तर पाउनु भएको छैन भत्ता चाहिँ।
भत्ता पनि लेखाएको अहिले 4-5 महिना जस्तो भयो।
कहिले लेखाउनु भएको थियो? ए हजुर। तर केही पनि उयो उहाँबाट भन्नु पनि भएको छैन, पाउनु पनि भएको छैन।
केही भनेको छैन, पाएकै छैन।
हजुर। तपाईँहरू त एसटी पनि हुनुहुन्छ है, एसटीबाट पनि हजुर ट्राइबलबाट पनि झन् छिटो पाउनु पर्ने हो भत्ताहरू होइन?
हजुर, ट्राइबल छ, ट्राइबल हो। हजुर, हो त ट्राइबल सर्टिफिकेट देखाएर नै उयो गरेको, त्यो पाएकै छैन अहिलेसम्म हामीले।
हजुर। तपाईँहरूले सोध्नु भएन किन हाम्रो पाएको छैन, किनकि त्यो त पाइहाल्नु पर्ने कुरा हो होइन?
पाउँछ भन्छ हो, सोद्धाखेरि खोइ अहिलेसम्म पाएको छैन।
हजुर।
पाउँछ कि पाउँदैन त्यो त अब अहिले त सोध्नै त भएको, अहिले त सोध्नु बित्तिकै पायो पाउँछ भनिहाल्छ नि भन्नु त।
ए हजुर। पाउँछ, पाइहाल्छ भन्नुहुन्छ उहाँहरूले। हजुर हजुर
पाइहाल्छ भन्छ हो, तर खै त अन्त अहिलेसम्म पाएको छैन।
हजुर।
अब
तपाईँहरूको यो जुन चाहिँ पानीको भन्नुभयो, तपाईँहरूले आफैले ल्याउनु भएको छ आफ्नै पाइप लगाएर है।
आफैले आफ्नै
यो बर्खामा चाहिँ किनकि यहाँ त एकदम तपाईँहरूको भिर पहिरोहरू पनि जाने ठाउँ छ होइन, कतिको असुविधा हुन्छ, कति दिनसम्म पानी नआउने त्यस्तो हुन्छ कि हुँदैन यहाँनिर चाहिँ?
यहाँ त ठुलो खोला आउनु बित्तिकै हाम्रो पाइप बोकिदिइहाल्छ नि। अब यो खोलैबाट तानेर ल्याएको छ हो, यो पारीबाट तानेर ल्याएको, खोला मुनि पुल मुनिबाट घुमाएर ल्याएको छ।
हजुर
ठुलो खोला आएपछि लगिहाल्छ पाइप, फेरि अर्को किन्यो, फेरि तान्यो।
हजुर। भनेपछि त धेरै समस्या हुन्छ पानीको, जुन चाहिँ पानी फेरि हजुर मेन पानी नै सबै कुरोमा चाहियो होइन, खानुदेखि लुगा धुनु नुहाउनुदेखि सबै कुरोमा नै चाहियो।
यताबाट त पानीकै त हजुर सबै कुरा त पानी नै चाहिएको छ हो।
हजुर
पानी नै छैन हामीलाई चाहिँ, केहीमा पनि दिएको छैन, कुनै दिन पनि दिएको छैन हो।
हजुर हजुर। जस्तो कि हामीले सुन्यौँ अम्बियोक चियाबारीहरूमा चाहिँ पानीको प्रोजेक्टहरू आइसकेको छ, त्यहाँनिर बनाउने कामहरू पनि भइरहेको छ, ट्याङ्कीहरू बनिँदैछ हाइड्रेनहरू गरेर। छैन है?
यस्तोहरू चाहिँ आएको छैन यहाँ त।
त्यो भनेपछि बगानको निम्ति मात्रै हो तल?
यो बगानको निम्ति मात्रै यो पारी पारी बगान बगान उयो माथि बनाएको छ ट्याङ्कीहरू, उयो माथि बनाएको छ हो। यता हाम्रो बस्तीपट्टि चाहिँ दिँदैन, दिँदैन त्यो।
त्यसको पानी तपाईँहरूकोपट्टि पनि आउँछ बस्तीमा भनेर चाहिँ छैन? दुःख छ भन्नु। हजुर। अनि त्यसरी पानी चाहिँ यहाँहरूले धेरै असुविधाको।
धेरै नै असुविस्ता छ पानीको लागि चाहिँ हामीलाई हो।
हजुर हजुर
घर पनि अब लेखाएको आएको छैन र दुःख सुख त्यस्तै अब छाएर बसिराखेको छौँ।
हजुर।
अहिले अब यो बर्खामा के हुने हो कसो हुने हो त्यो त अब भगवान्को दयाले।
जस्तो कि अब फेरि चुनाव आउँदैछ है, तपाईँहरूले पनि सुन्नुभएको छ, भोट दिनुहुन्छ है?
दिनुपर्छ भोट त।
कस्तो खालको अब जस्तो कि तपाईँहरूको धेरैवटा समस्या छ, योभन्दा अघि त कतिजना आए होइन, तपाईँहरूले नै बताउनु भयो दिन्छु इलेक्सनको बेलामा त, भोटको बेलामा त भन्छ हामी भोलि नै गरिदिन्छौँ होइन, तर गरिदिनुहुन्न। अब चाहिँ तपाईँहरू कस्तो खालको मान्छे चाहिँ, किनकि योपालिको त पञ्चायत चुनाव हो, तपाईँहरूको आफ्नै ठाउँको पनि मान्छेहरू उठ्नु भएको छ होला पञ्चायतमा है, तपाईँहरू कस्तो चाहनुहुन्छ, उहाँहरूले चाहिँ कसरी काम गरिदियोस् भन्ने चाहनुहुन्छ?
अब हाम्रो गाउँमा अब राम्रै अब गाउँकैहरूले माग्छ भोट होइन, उनीहरूलाई दिनुपर्छ।
हजुर
उनीहरूले अब राम्रै दिन्छ भनेर आश चाहिँ गर्दैछौँ हामीले हो।
हजुर
अब दियो भने ठिकै छ। फेरि फेरि पनि अब त्यस्तै अब चुनाव भोटहरू हुँदाखेरि चाहिँ अब नदिउँला उनीहरूलाई।
हजुर हजुर
अहिले त आफ्नै गाउँकोहरूलाई दिनुपर्छ होइन।
हजुर
गाउँको भाइ बहिनीहरू छ, म उनीहरूले अब हेर्छु भन्दैछ। अब उनीहरूले हेऱ्यो भने त अब अर्को बाजी पनि दिउँला उनीहरूलाई नै,
हजुर। पक्कै पनि जसले साँच्ची नै अब तपाईँहरूको निम्ति अब गाउँको मान्छेले भनेको थाहा हुन्छ नि त है, आफ्नो गाउँको समस्याहरू के छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा हुन्छ, उहाँहरूले नै दिनुहुन्छ यसपालि गाउँकैहरूलाई। अनि उहाँहरूले राम्रो काम गर्नुभएकोमा अझ ठुलो इलेक्सनहरूतिर पनि तपाईँहरू उहाँहरूलाई नै सघाउनुहुन्छ।
उहाँलाई नै दिनु पर्यो आफ्नो गाउँको भाइ बहिनीहरूलाई।
हजुर
अब उनीहरूले हेरेपछि त उनीहरूले उयो क्लब घरहरू पनि त बनाउनु भएको छ हो। त्यस्तै अब यो गरी ओरी अन्त राम्रोसँगले अब उसैलाई हामी पनि दिने उसमा छौँ।
हजुर हजुर।
हेर्छु त भन्दैछ, अब हेर्छ होला।
हजुर, जसले चाहिँ गाउँको विकास अहिलेसम्म पनि गरिरहनु भएको छ, उहाँहरूलाई नै तपाईँहरू योपालि पनि भोट दिनुहुन्छ?
उहाँलाई दिनुपर्छ अब यसपालि त हामीले।
हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ।